एउटा सप छ होइन, अनि गर्ने हो कि भनेर भनिरहेको थियो है। अनि त्यो गरेपछि चाहिँ म टोटल्ली अब भ्लगिङ छोड्नै पर्ने भयो होइन, यस्तो बिचमा छु कि होइन। मैले होइन म भ्लगिङबाटै गर्छु, मलाई पुगिरहेछ भन्नलाई भ्लगिङबाट मैले केही पनि पाएको पनि छैन। यत्रो वर्ष मिहिनेत गरेको छु कि युट्युबमा होइन, त्यो मलाई मात्र थाहा छ है मेरो पीडा होइन। आँसु लुकाएर मैले चाहिँ होइन भिडियो दिएको छु कि। कहाँबाट आएको यार, ओभरटेक गरेर हाने जस्तो चाहिँ बब्बाल पानी परिरहेको छ त्यहाँ है।
सो मलाई चाहिँ कमेन्ट आएको थियो है जर्सिङ बाबाको भिडियोमा, तपाईँले एउटा गुम्बा मिस गर्नुभएछ, यहाँ दामी छ भन्नुभएको थियो, छिर्न दिँदैन अरे है। हेलो नमस्ते सबैजनालाई, आशा गर्छु तपाईँहरूलाई सन्चै छ होला, मलाई पनि आरामै छ। आज भनेको जुन 19 1 बजेको छ। हाम्रो समीर भाइले चाहिँ उता जर्सिङ बाबा एकचोटि घुम्न जाउँ न भनिरहेको छ होइन, त्यहाँ चिल गर्नलाई रे। त्यो भाइ चाहिँ आइरह होला बोर्डेमा है, छिमेकको बोर्डेमा आउँछु भनिरहेको थियो। सो म चाहिँ त्यहाँ जान्छु, त्यहाँ गएर भेटौँला है।
सो गाइज अहिले चाहिँ म बोर्डेसम्म निस्किन लागेको छु होइन तिमीको। सो गणेश भगवान् मेरो र मेरो भ्युवर्सको रक्षा गरून् है। सो गाइज म चाहिँ दोधारमा छु होइन। अब भनौँ न एकछिन अगाडि मात्र म घरबाट निस्किनु अगाडि मात्र दाइले एउटा अफर छ भनिरहेको थियो है। अफर चाहिँ यस्तो थियो कि होइन, एउटा सप छ होइन, अनि गर्ने हो कि भनेर भनिरहेको थियो है। अनि त्यो गरेपछि चाहिँ म टोटल्ली अब भ्लगिङ छोड्नै पर्ने भयो होइन, यस्तो बिचमा छु कि होइन। लाइक अब जब भनेर जब जस्तो पनि होइन है, आफ्नै गरेर हेर्नुपर्ने। सो खोलेको छैन, नयाँ सुरुवात गर्नुपर्ने होइन। अनि त्यही हो, अब मैले चाहिँ टाइम मागेको छु। अनि लाइक अब टाइम दिएपछि त अब हामीले त यो पुरा मैले गरेको मेहनत होइन, मैले युट्युबमा गरेको चिजहरू त सबै छोड्नुपर्ने भयो। लाइक मैले सोधेँ पनि एज अ स्टाफ बस्ने भए चाहिँ बस्ने कि के भन्दा होइन, पसल सबै हेर्नै नै पर्ने, नयाँ बनाएर चाहिँ हेर्नुपर्ने हुन्छ अरे। लाइक अब राति 9-10 होइन, म्याक्सिमम् 8 बजे भए पनि पो होइन त। टोटल मैले गरेको यो मेहनत, मेरो भ्लगिङ सब छोड्नु पऱ्यो नि त गाइज। अब मैले त्यहाँ एकचोटि वचन दिइसकेपछि भनेको होइन, फेरि फिर्ता लिनु मिलेन। अब म दोधारमा छु कि अब केही भन्नलाई फेरि होइन, भ्लगिङबाट मैले केही गरे पनि छैन नि त। अब मैले होइन म भ्लगिङबाटै गर्छु, मलाई पुगिरहेछ भन्नलाई भ्लगिङबाट मैले केही पनि पाएको पनि छैन। जब टाइपको भएको भए चाहिँ हुन्थ्यो जस्तो लाग्थ्यो मलाई होइन। जब भने सडनली 3, 4, 5 बजीसम्म गऱ्यो, अनि बिहान पनि टक्क टाइम हुन्छ नि त। अहिले म सोध्छु है एक दुई दिन, अब हेरौँ, अहिले तत्काल चाहिँ हुँदैन होला त्यो काम है। सो हजुरहरूसँग चाहिँ सेयर गरेँ है, अब के गर्दा ठिक हुन्छ है। अब हुन त अब पैसा नै निडेड हो सबैलाई होइन, पैसा भएन भने त्यही हो। तर मैले चाहिँ अब भ्लगिङ गर्छु भनेर निस्केँ हो नि त, भ्लगिङ गर्छु होइन, यसमा मेरो नाम पहिचान बनाउँछु भनेको। तर यहाँ चाहिँ के भइदियो भने राम्रो कुरालाई चाहिँ अब सपोर्ट नगर्ने होला होइन, अब के होला आफ्नो ठाउँमा छ, या मैले नै दिन सकिनँ है। म पनि बार बार भन्छु मेरै भिडियोमा केही कमी छ होला है। So I don't know guys, तैपनि मलाई चाहिँ भ्लगिङ छोड्नु चाहिँ मन छैन एउटा हिसाबले है। दुवै हातमा लड्डु चाहिँ हुँदैन कि होइन त, पैसा पनि चाहिने अनि टाइम पनि चाहिने भन्ने कुरा चाहिँ हुँदैन। त्यो चिज मैले पहिला मेरो काम गर्दा पनि भोगे नै हो, जति काम गरे पनि आफू भनेको होइन हो कि होइन, बुझ्नुभयो नि। पुरा भ्लगिङ नै छोडेर लागि परौँ कि म आफ्नै केही गरौँ भनेर सोचिरहेको छु। मलाई चाहिँ सकभर चाहिँ आफै केही गरौँ है, होला अलिक गाह्रो चाहिँ होला, मैले अलिक बढी बढे जस्तो हुन्छ होला, किनकि अहिले त विदाउट जब विदाउट मनी बोलिरहेको छु होइन। तर लाइफमा केही गरिहाल्यो भने चाहिँ आफ्नै भयो नि त। सो पेट्रोल एकचोटि हाल्नु पऱ्यो यार, पेट्रोल त सकिरहेको रहेछ मेरो। मैले यत्रो वर्ष मिहिनेत गरेको छु कि युट्युबमा होइन, त्यो मलाई मात्र थाहा छ है मेरो पीडा होइन। आँसु लुकाएर मैले चाहिँ होइन भिडियो दिएको छु कि होइन त। लाइक सक्सेस भयो भने मैले के के भोगेँ भनेर चाहिँ होइन, एउटा नेसनल टिभीमा बोल्ने मेरो इच्छा थियो होइन, आफ्नै नै केही गर्छु भन्ने इच्छा थियो, छ पनि अझै पनि होइन। अब स्टिल सोच्नु पनि पऱ्यो। मलाई चाहिँ यस्तो लाग्छ कि लाइफमा होइन केही गर्नु आफ्नो मनबाट गर्नुपर्छ जस्तो लाग्छ। फेलियर भनेको चिज होइन हुन्छ है, अब सपोर्ट फ्यामिलीको सपोर्ट भएको टाइममा त हो नि होइन, अलिकति आँट लिएर गर्ने भनेको नै होइन। अब जिम्मेवारी नभए होइन छ होइन, अनि लाइक आफ्नै के गर्छु भन्ने छ कि मलाई। अब धेरै वर्ष मैले चाहिँ अरूको काम गरेर चाहिँ ल के एक्सिडेन्ट भयो यार, ओ my God, ल ल मा ड्यामडुमै हान्दैछ त, के त डेडली नै भयो जस्तो छ यार। कहाँबाट आएको यार, ओभरटेक गरेर हाने जस्तो छ यो, बवालै हो त। धन्न मान्छेहरूलाई चाहिँ केही भएको छैन जस्तो लाग्यो है। यताबाट आएको झ्यामझुमा स्कुटर यता छ है, छलाएर आएको, ओभर स्पिड होला होइन? ए मान्छे त केही भएको छैन है दाइ, मान्छे त केही भएको छैन है? झन् हात भाँचेको मान्छे परेको छ त्यहाँ। केटा हो, ओभर स्पिड नगइदिउँ है। अँ त्यो हात पनि भाँचिरहेको रहेछ कि एकजनाको त। सो म चाहिँ नम्बरहरू ब्लर गरेर हालिदिन्छु है, तैपनि त्यसरी चाहिँ नकुदाइदिनु यार। बोर्ड कहाँबाट जाने हो? यताबाट हो है, सिधा हो। Thank you. So यतै कतै कुर्ने होला नि त अब भाइलाई। के छ मेरो भाइ? जाउँ ल। त्यो ठाउँबाट चाहिँ म पहिलोचोटि जाँदैछु है। मध्यपुर ठिमी 2 भन्दो रहेछ। मलाई त कुदाउनै डर लाग्यो यार अघि एक्सिडेन्ट देखेर है। ए यो बाटो त अस्ति नै म यहाँबाट चाहिँ एलबारा मन्दिर जानलाई गएको बाटो हो। सो मलाई याद आयो यो बाटो चाहिँ है, सायद यही हाइवे त्यहीँ माथि छुन्छ होला है। अघिको एक्सिडेन्टमा तपाईँहरूले बाइक रोकेर किन नबस्या भन्नुहुन्छ होला, पुलिसहरू आइसकेको थियो है। पुलिसहरू नै मैले देखिसकेपछि अब हामी बस्ने कुरै हुँदैन। अनि त्यस्तो विधि चोट पनि है लागे जस्तो थिएन। अब ड्याममा मात्रै ठोकेर सबै उठ्यो यस्तो हेरेको। अनि त्यो चाहिँ ओभर स्पिड, अनि ओभर स्पिड नै हो। अब ओभर स्पिडमा ओभरटेक गर्न खोजेँ अनि यताबाट आएकोले हाने हो है। अब कसको गल्ती के भनेर चाहिँ प्रत्यक्ष देखिनँ मैले है। ट्याक्क टाढैबाट चाहिँ पुरा बाइकहरू लडेको चाहिँ देखेँ मैले ड्यामै। क्यामेरा अनै थियो सायद आयो कि है। मनोहरा पुल भनेपछि यो उता पारीको मनोहरा यहाँबाट छुन्छ। ओ नाइस। कोही खोलामा माछा मारिरहेको छ क्या, कि खोला तरेर हो? मूलपानी भन्दो रहेछ यहाँलाई है, मूलपानी लेखिरहेछ। कागेश्वरी मनोहरा नगर हस्पिटल रे। ओ नाइस नाइस नाइस। पुरा फुटबल के क्रिकेट ग्राउन्ड हो? हो क्या रे, क्रिकेट ग्राउन्डै हो है गाइस। नेपाल क्रिकेट सङ्घ केन्द्र कार्यालय हो। मैले चाहिँ फर्स्ट टाइम देखेँ है यो क्रिकेट ग्राउन्ड, आउँदिनँ नि त, त्यही भएर पनि हो है। यो अगाडि के हो भाइ? सो गाइज यो बाटो चाहिँ अब नछोडी जाने होला, हामी साँखु नै पुग्छौँ मलाई है। त्यो जरसिङ बाबा जानलाई चाहिँ तेलकोटबाट सजिलो हो, यहाँबाट पनि अब हजुरहरू त्यहाँ आउँदाखेरि चाहिँ सोचेर आउनु होला है। सो म चाहिँ ब्याट्री बचाउ कार्यक्रमतिर लाग्दैछु है। यो बाटो चाहिँ लास्टै टाढा लाग्यो, के पिच भएको भएर मात्रै छिटो पुगे जस्तो फिल भएको होइन, तर किलोमिटर हिसाब गर्ने हो भने चाहिँ होइन त्यही बाटो सजिलो हुन्छ है। अघि भक्तपुरबाट आएको भए चाहिँ हामी चाहिँ लाइक यता निस्किन्थ्यौँ क्या, यो सट्ट निक्ल्यो भने चाहिँ होइन तेलकोटबाट सट्टै झर्न मिल्छ कि यहाँबाट, अनि यहाँ निस्क्यो भने चाहिँ यहाँबाट पुग्ने हो है। सो हामी चाहिँ अब यताबाट जाने हो। सो हामी पहिला जवाहरसिंह बौवानी भाइलाई घुमाइदिन्छ है। म गइसकेँ हो है, तपाईँहरूले मेरो पुरानो भ्लगमै हेर्न सक्नुहुन्छ। उसलाई चाहिँ एकछिन चिल गर्नु पऱ्यो भने मतलब ड्रोन उडाउने भने होला, ड्रोन लिएर आएछ। जवाहरसिंह पौवा भन्ने गेट आयो, अलिकति माथि हो। अनि त्यहाँबाट चाहिँ हजुरलाई अब थाहै छ है, भनिराख्नै पर्दैन मैले। हो राइडर केटाहरू आयो त यहाँ त। तर यो रोडमा चाहिँ बिना हेलमेटै बाइकहरू चलाइरहेको चाहिँ देख्छु है। हाइवेतिर चाहिँ बिना हेलमेट बाइक नचलाए पनि हुन्छ है हाइवे साइडमा। Please come on follow me. So एउटा बाटो जान्छ भोटे चौर, हामी जान्छौँ नाङ्ले भारे है, मेलम्चीको बाटो लिन्छौँ। तर अलिक माथि पुगेपछि यस्तो राइट। सो जवाहरसिंह बौवा। सो धेरै टाढा चाहिँ छैन है, यसो दुई राउन्ड घुम्ने बित्तिकै आइहाल्यो है डाँडा। अनि उताबाट अलिकति डाँडामा जानुपर्छ माथि। सो आयौँ हामी एक ठाउँ हो है। अब यो भाइलाई चाहिँ कतिको मनपर्छ है, पुरा ग्राउन्ड छ क्या, बवाल छ नि त ग्राउन्ड।
क्या बवाल लाग्छ कि मलाई यो ठाउँ त। वाह झार्दिउँ क्या भाइ। उता चाहिँ क्या बवाल देख्छ कि, उता जाउँ न क्या बवाल देख्छ कि बुवा। उयो मन्दिर हो कि स्तूपा हो बुवा? गुम्बा हो? के गुम्बा हो बुवा? हजुर बो गङ्गारो भन्न कस्तो गाह्रो भयो हामीलाई। ए गुम्बा हो रे। हेर्नु नि त्यहाँ एक ठाउँमा मात्रै पानी परेर बब्बाल पानी परिरहेको छ त्यहाँ है। कस्तो लाग्यो? बबाल छ? चिल गर्न ठिक छ?
मलाई लाज लाग्छ।
यो ठाउँको नाम के भन्नुभयो दाइ?
बो घाघर राईले भन्छ, बो घाघर।
बो घाघर। ए अस्ति नै एउटा मेरो कमेन्ट आएको थियो जर्सिङ बाबामा गुम्बा जानु भएन भनेको, त्यही गुम्बा होला। धेरै टाढो छ दाइ?
धेरै छैन।
छिर्न दिन्छ भित्र?
दिँदैन होला त।
ए छिर्न दिँदैन ले, सो सरी। सो मलाई चाहिँ कमेन्ट आएको थियो है जर्सिङ बाबाको भिडियोमा, तपाईँले एउटा गुम्बा मिस गर्नुभएछ, यहाँ दामी छ भन्नुभएको थियो, छिर्न दिँदैन अरे है। सो खुल्ने टाइम कहिले होला दाइ गुम्बा?
अझै होला 5-6 वर्ष।
खोल दियो छिर्नै दिँदैन?
नचिन्ने मान्छेहरूलाई छिर्न दिँदैन।
ए ल पावर लाउनु पर्छ रे, पावर छैन गाई चाहिँ। दाइले भनेर दिन्छ कि?
दिन्छ दिन्छ होला, अहिले फुर्सद छैन फेरि।
ए दाइको फुर्सद छैन रे है। यहाँ दाइ हुनुहुन्थ्यो एकजना लोकल दाइ। सो पानी परिरहेछ, यता चाहिँ 100% आउँदैन भन्ने छ। भ्यू चाहिँ बब्बालै। हाम्रो चाहिँ एउटा लोकल दाइले होइन टक्क लगाएर हामीलाई चाहिँ स्टोरी भन्नुभएको होइन। यहाँ चाहिँ धुर्म सुन्तलीको
नमुना गाउँ र यता साथमै रहेको डाँडाको पछाडि बनाएको चाहिँ स्वस्तिमा खड्काले नमुना गाउँ बनाउनु भएको छ रे। दामी लाग्यो है यो ठाउँ।
सो हाम्रो भाइले चाहिँ ड्रोन यहीँ हातबाट उडाउने रे। म यता राख्छु भयो। क्या दामी भ्यू भइरहेको छ कि, पानी पर्नु लागेको छ। अनि म चाहिँ पुरा कुद्दै कि ड्रोन सर्ट एउटा लिनलाई। बादल चाहिँ दामी लागिरहेको छ। सो पानी चाहिँ खतरै पर्छ जस्तो छ। गर्लफ्रेन्डलाई हेरेर होला किन जबदेखि ड्रोन किनेको छ तबदेखि पानी परे परेछ भन्नु त भाइ।
होइन भने अघि त्यत्रो बाइकमा हिँड्यो होइन, त्यो बेला पानी नै परेन, घाम लाग्यो लाग्यो। जब यो ड्रोन होइन ठिक छ असारमा पानी पर्छ थाहा छ, तर जब त्यो ड्रोन उडाउनुपर्छ तबै पानी पर्नुपर्छ भने के, अलिकति टाइम यताउता पनि हुनुपर्छ भने के, कि बाइकमा आउँदा पानी पर्दिनँ होइन, बरु ओट लाएर भयो भने यहाँ रेनकोट सेनकोट ओढेर भने आइन्छ त। ड्रोन उडाउनु बित्तिकै पानी परिदिन्छ त, अनि रिस उठ्दैन मान्छेलाई।
हामी चाहिँ सुन्दर ठाउँमा आएको छौँ है, धुम्म भइरहेछ है, बादल लागिरहेछ। हामी ड्रोन सर्ट लिनलाई बस्यो हो। ड्रोन सर्ट चाहिँ हानिँदैन होला, मेरो पनि मोबाइलको गोप्रोको ब्याट्री सक्यो। सो एकछिन बसेर हामी। सो गाइज अहिलेसम्म पनि पानी रोकेन है। सो 5 बजेर 9 मिनट गयो, भोक पनि लास्टै लागिसक्यो हामीलाई। अब हामी चाहिँ पानी परी परी पनि समीर भाइ र म चाहिँ माथि गएर चाहिँ खाजासाजा खाने विचार गरेका छौँ। सो आजको भ्लग चाहिँ मैले यहीँ एन्ड गर्ने विचार गरेँ। अब ड्रोन उड्दैन केटा हो, उडाउँछु भन्दा पनि उड्दैन। हाम्रो समीर हाँसिरहेको छ होइन, उड्छ भाइ? उड्दैन। सो आजको भ्लग हजुरलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने सपोर्ट गर्नु होला दुवैजनालाई है। सो आजको भ्लग यहीँ एन्ड हुन्छ। ल support from Udayan vlogs, rider ride safe. यो मन त हाम्रो नेपाली हो गाइज, जय नेपाल।